सोसल मिडिया, यो मिडिया भाषणबाजी, यो चाहिँ सोसल मिडियामा एल्गोरिदम बनाएर सबै कन्ट्रोल गरेर हामी चाहिँ स्थापित भएको मान्छे होइन। हामी कामले स्थापित भएको, हामी काम गर्ने परिणाम दिने मान्छेलाई हामी सोसल मिडिया चलाउनु पनि आउँदैन। सोसल मिडियामा हाम्रो रियलमा जे हाम्रो कुरा हो त्यो सोसल मिडियामा आउँछ। यो फेब्रिकेटेड गरेर एल्गोरिदम बनाएर कुनै कमेन्टलाई आउनै नदिने, कुनै कमेन्ट मात्रै आइरहने एल्गोरिदम बनाएर यो सोसल मिडिया चलाएर तपाईँले भने जस्तो यो मान्छे जित्छ ऊ मान्छे जित्छ भनेर रियलमा फिल्डमा त्यो हुँदैन। हाम्रो मान्छे जित्छ, हामी जित्छौँ, 100% जित्छौँ। हामी काठमाडौँमा, म मात्रै होइन, काठमाडौँमा धेरै हाम्रो उम्मेदवारहरू, सबभन्दा बढी उम्मेदवार उज्यालो नेपाल पार्टीको जित्छ।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 3 एक नम्बर पार्टी बन्छ त्यसो भए।
म एक नम्बर, देशभरिको एक नम्बरको पार्टी भन्दिनँ, काठमाडौँमा हामी एक नम्बरको पार्टी बन्दैछ।
अध्यक्षज्यूलाई अन्तमा एउटा सोधिहालौँ।
काठमाडौँ भन्नु मतलब उपत्यकामा।
अध्यक्षज्यू, एउटा क्वेसन मेरो पनि छ।
उपत्यकामा एक नम्बर पार्टी उज्यालो नेपाल पार्टी बन्छ।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार धोका दियो भन्दै गर्दा तपाईँलाई उहाँहरूले चाहिँ पद लोभी भनेर आरोप लगाउनु भएको छ क्या? तपाईँले प्रधानमन्त्री माग्नु भएको थियो अरे, त्यो मिलेन अरे भनेर भन्नुभयो।
तपाईँ सुन्नुहोस् न, पहिला सुन्नुहोस् न। बालेनजी र रासोपा बिचमा सहमति हुँदा के सहमति भएको थियो? बालेनजीलाई प्रधानमन्त्री अनि चाहिँ रविजीलाई पार्टी अध्यक्ष हो कि होइन भन्नु त?
हो,
त्यो सहमति भइसकेको थियो। त्यसपछि मसँग सहमति हुँदा उहाँले उपाध्यक्षमा बस्नुभयो, मैले मान्दिएँ। म पनि एउटा चाहिँ क्यान्डिडेट त होला नि त, तर मैले त उपाध्यक्ष पनि मानेर गएको हो नि त। म एउटा आफ्नो आइडेन्टिटी भएको मान्छे, म एउटा उपाध्यक्ष पनि त्यो थर्ड फोर्थ क्याटेगोरीमा राख्दा पनि हुन्छ भनेर गएको मान्छेले मैले पदको बारे बार्गेनिङ गरेँ। केन्द्रीय सदस्य चाहिँ 30% दिन्छु भन्नुभएको थियो, पछि चाहिँ 12 जना दिन्छु भन्नु, त्यो पनि हुन्छ भन्थे होइन। अनि के चाहिँ पदमा चाहिँ मैले लास्टमा साधारण सदस्य राखिदिनुहोस्, मेरो चाहिँ हाम्रा साथीहरूलाई एडजस्ट गरिदिनुहोस्। अब साधारण सदस्यमा बस्छु भन्ने मान्छेलाई पदको बार्गेनिङ गर्यो भन्ने कि पहिले पद बार्गेनिङ पद बाँडफाँड गर्नेहरूलाई चाहिँ भन्ने त अब यस्तो पनि हुन्छ।
उहाँहरूले अरू कुनै आरोप नपाएर त्यो आरोप लगाएको भन्ने तपाईँको।
अब त्यो त उहाँलाई सोध्ने, अब मलाई नसोध्नु होला है।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्झौता हुँदै गर्दा उज्यालो नेपाल पार्टीबाट कुनै पनि व्यक्ति समानुपातिक सूचीमा परेनन् भन्नुभयो, तर रिमा विश्वकर्मा लगायतका केही व्यक्तिहरू समानुपातिक सूचीमा परेसँगै सांसद बन्ने पक्का पक्की भएपछि उनीहरू उज्यालो नेपाल पार्टीमा आएनन्। के भन्नुहुन्छ यसमा?
त्यो उहाँहरूलाई शुभकामना छ, उहाँहरूले आफ्नो चाहिँ भविष्य हेर्नुभयो, हामीले नै राखिदिया हो उहाँलाई एक नम्बरमा, एक नम्बरको समानुपातिकमा। यतापट्टि उज्यालो नेपाल पार्टीकोमा चाहिँ समानुपातिक सूचीमा पनि उहाँ एक नम्बरमै हुनुहुन्थ्यो, दलित कोटाबाट, महिला कोटाबाट होइन। र त्यहाँ पनि हामीले राख्ने बेलामा उहाँको मात्रै एक नम्बरमा परेको रहेछ, अरू जति कोही पनि नपर्ने गरेर राख्नु भएको छ। 20 18वटा हामीलाई कोटा दिनुभएको थियो। अब पहिला 30% भनेको थियो, 18वटा दिनुभयो, 18वटामा पनि एक नम्बर एउटा मात्रै पर्ने, त्यो पनि चाहिँ हाम्रो रिमाजीको मात्रै पर्ने गरेर राख्नु भएको रहेछ। र उहाँको चाहिँ पछि छुट्टिएपछि उहाँको एक नम्बरमै परेको छ। उहाँलाई शुभकामना छ। उहाँलाई चाहिँ मैले चाहिँ त्यस्तो कुरा के पनि भनेको छैन। उहाँ आफ्नो हिसाबले, आफ्नो क्यारियरको हिसाबले त्यहाँ बस्नु भएको छ, उहाँलाई शुभकामना।
त्यसपछि उहाँसँग सम्पर्क भयो कि भएन? रिमा विश्वकर्माले हजुरलाई सम्पर्क गर्नुभयो कि भएन?
सम्पर्क होइन, सम्पर्क भएको छ, सम्पर्क भएको छ होइन।
के भन्नुभएको छ उहाँले?
त्यो चाहिँ आफ्नो मेरो क्यारियरको हिसाबले पनि म त्यहाँ बस्छु भन्नुभयो, मैले हुन्छ ठिक छ।
फर्किने सम्भावना कतिको छ त्यो भन्नुहोस्।
त्यो उहाँको चाहिँ इच्छामा भर्नुपर्ने कुरा, उहाँलाई मैले चाहिँ कुनै चाहिँ विरोध पनि गरेको छैन, नराम्रो पनि बोलेको छैन। उहाँले आफ्नो क्यारियर हेर्नुभयो, त्यहाँ बस्नुभयो, उहाँलाई शुभकामना छ।
हुन त त्यो सम्झौता भए पछाडि तपाईँ एकदमै थकित मुद्रामा देखिनुहुन्छ। हुन त पहिले नै भनिहाल्नु, मलाई चाहिँ ठुलो धोका भयो भनेर भनिहाल्नुभयो। अहिले चाहिँ कस्तो भइरहेको छ त्यो भनिदिनुहोस् न।
हामी एकदमै एकदमै खुसी लागेको छ। देशैभरि उज्यालो नेपाल पार्टीको कसैको एप्लिकेसन छैन, हामीलाई कुनै किसिमको ब्यागेज हामीसँग छैन। उज्यालो नेपाल पार्टी हामी स्वतन्त्र रूपले अगाडि बढिरहेछ।
काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले राजु पाण्डेलाई उम्मेदवार बनाएर चुनावी मैदानमा लिएको छ।
त्यहाँ के देख्नु भएको छ? तपाईँ जित्नुहुन्छ, तपाईँ नै हार्ने सङ्केत भनेका छन् जनताले, धेरै नै सामाजिक सञ्जालमा त्यसरी समाचारहरू आइरहेका छन्।
अब
अनि यही कुरा गरेर त म सही भन्नु भने जसरी उहाँले सामाजिक सञ्जालको कुरा गर्यो, चुनाव एकदमै नजिकै छ होइन। पछिल्लो समय सोसल मिडियाले चाहिँ एउटा एल्गोरिदम के हालिदिएको छ भने चाहिँ कुनै भिडियोले चाहिँ एउटा सोसल मिडियाले गर्दाखेरि देशको राजनीति चलिरहेछ होइन। सोसल मिडियाले राजनीति चल्नु र विचारले राजनीति चल्नु चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ?
सोसलको त्यो सोसल मिडियाको हुललाई
म हेर्नुहोस्, मैले अघि नै भने यो पहिलो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो जुन सहमति भयो त्यो सहमति यो जेनजी आन्दोलनको स्पिरिट र नेपाली जनताको भावना र देशको माग बमोजिम हामीले गर्नुपर्छ भन्ने एउटा सदाशयता र हाम्रो पनि भावनात्मक हिसाबले त्यो एउटा नयाँ शक्ति स्थापित हुनुपर्छ भन्ने हिसाबले नै हामीले सबै त्यागेर त्यो सहमति गर्न पुगेका हौँ। त्यो सहमति सबैको भावनालाई चाहिँ हामीले चाहिँ सम्मान गरेर सहमति गरेका थियौँ। त्यो सहमतिमा हामीले के पनि कुरा मागेका थिएनौँ। हामीले कुनै पदको चाहिँ बार्गेनिङ पनि गरेका थिएनौँ। मैले प्रधानमन्त्रीमा पनि मागेको होइन, पहिल्यै प्रधानमन्त्री घोषणा भइसकेको थियो, कसलाई प्रधानमन्त्री घोषणा गर्ने भनेर, सभापति को भनेर पहिल्यै घोषणा उहाँहरूको सहमतिमा थियो, चाहिँ सधैँ थियो। अनि को को कहाँ कहाँ रहने, पार्टी कसको कस्तो रहने भन्ने, पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रहने, घन्टीको चिन्ह घन्टी रहने भन्ने चाहिँ प्रष्टै थियो। त्यो सहमति त हामीले एउटा अन्डरस्ट्यान्डिङ, ल ठिकै छ, सबै एक होस्, तपाईँले जुन कुरा गरिराख्नु भएको छ तिनजना सब एक हुनुपर्छ भन्ने त्यो एउटा सबैको चाहना बमोजिम मैले पनि सबै कुरा त्यागेर गएको। कुनै पदको बार्गेनिङ मैले गरेको पनि थिएन। र मैले अन्तिम चरणमा त्यो सहमति कार्यान्वयनमा तपाईँलाई अप्ठ्यारो हुन्छ भने साधारण सदस्यमा बसेर एउटा वरिष्ठ नेताको रूपमा राखेर म साधारण सदस्यमा बसेर पनि बस्न तयार छु, सहमति कार्यान्वयन गर्नु भनेकै हो। त्यो सहमति कार्यान्वयन हुने चरणमा 12 दिन बित्यो र हामीले समानुपातिक जुन चाहिँ हाम्रो उम्मेदवार छ, समानुपातिक उम्मेदवार पनि हामीले फिर्ता गरेर गएको। त्यो त हाम्रो त त्यो सहमतिप्रति र यो चाहिँ एकीकरणप्रति हाम्रो त्यो पूर्ण रूपले विश्वास भएर हामी गएको हो नि त। नत्र समानुपातिकमा हामी किन त्यत्रो चाहिँ छोडेर जान्थ्यौँ? समानुपातिकै छोडेर, समानुपातिक दर्ता भइसकेको समानुपातिक फिर्ता लिएर गएको हो नि त। तर 12 दिनसम्म त्यो अलमलियो र उहाँहरूले एकतर्फी रूपमा यो सहमति भङ्ग भयो भन्नुभयो। त्यसमा हामीले कुनै किसिमको चाहिँ बार्गेनिङ गरेको थिएन। बार्गेनिङ के को लागि गर्ने? पदको लागि बार्गेनिङ त पहिले पहिले उहाँहरूले पद छुट्याइसकेको थियो, त्यही पद मानेर जान्छु भनेर त हामीले गएकै हो नि त। हामीले के पनि थिएन। तर उहाँहरूले अब के कारणले त्यसो भयो उहाँहरूलाई नै सोध्ने कुरा भयो, त्यो भित्रको कुरा उहाँहरूले नै जान्ने कुरा भयो। अब दुईजना पहिल्यै मिलिसक्नु भएको थियो, पछि हामी अब जेनजीका साथीहरूको सबैको जनताको पनि एउटा माग सबैले मिल्नुपर्छ भन्ने एउटा स्पिरिटलाई बोकेर हामी गएकै हौँ। त्यो हुनाले हामीले त्यो सहमति तोडेका थिएनौँ, तर हामीलाई त्यो सहमति गरेर एकदमै ठुलो घाटा चाहिँ भएको हो। हामीलाई त्यो सहमति गरेर हाम्रो 12 दिनसम्म हाम्रो पार्टीको एउटा चाहिँ एक्टिभिटिज केही पनि अगाडि बढेन। हाम्रो पार्टीका अरू चाहिँ कार्यकर्ताहरू रासोपामा प्रवेश गराइयो, धेरै कुराहरू उहाँहरूबाट प्रवेश गराइयो र हाम्रा केन्द्रीय समितिका साथीहरू पनि चाहिँ रासोपामा प्रवेश गराउने काम भयो। तर त्यो सहमति कार्यान्वयन भएन। त्यो सहमति कार्यान्वयन नभइसकेपछि अनि त्यसपछि हामी बाध्य भएर हामी छुट्टै बस्नु परेको हो। हामीले छुट्टै चाहिँ अब पार्टी उज्यालो नेपाल पार्टीलाई अगाडि बढाएर जानुपर्ने बाध्यात्मक स्थिति। हामीले त त्यो चाहिँ समानुपातिकको मत त्यत्रो मत छोडेर गएको हो नि त।
समानुपातिक मतमा हाम्रो धेरै ठुलो मत आउने हाम्रो आकलन, हाम्रो विश्वास थियो। त्यति हुँदा हुँदै पनि हामी त्यो समानुपातिक छोडेर फेरि ब्याक आउनु पर्दाखेरिको हामीलाई कति चाहिँ समस्या, कति चोट पर्यो होला, त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो किन चाहिँ उहाँहरूले त्यो तोड्नुभयो। एक चरणमा गइसकेपछि बाध्य यिनीहरूलाई चाहिँ समानुपातिक पनि सिद्धिसक्यो, सबै सिद्धिसक्यो, अब यो यिनीहरूलाई बाध्य भएर अब चाहिँ छोड्दा पनि केही फरक पर्दैन भन्ने लाइनमा त्यो आएको जस्तो लाग्छ। तर हामी त्यहाँबाट फिर्ता आयौँ। फिर्ता आइसकेपछि त्योभन्दा अगाडि मलाई त्यो बिचमा पनि त्यो सहमतिको चरण 12 दिनमा पनि मलाई ठिक गर्यो भन्ने भन्दा पनि गलत गर्यो भन्ने मान्छे धेरै थिए। तपाईँहरूले किन चाहिँ मिलाउनु भयो भन्ने हाम्रा तमाम चाहिँ शुभेच्छुकहरू र जति पनि पार्टीका साथीहरू थिए उहाँहरूले चाहिँ यो गलत भयो भन्ने कुरामा उहाँले भनिराख्नु भएको थियो। र हामी त्यति हुँदा हुँदै पनि एउटा चाहिँ सहमति गर्नुपर्छ, एउटा चाहिँ सबै त्यागेर पनि एउटा छुट्टै एउटा चाहिँ फोर्स क्रिएट हुनुपर्छ, नयाँ न्यू स्ट्रिम फोर्स चाहिँ क्रिएट हुनुपर्छ भन्ने लाइनमा गएको हो। हामी बाहिर आइसकेपछि धेरै हामीले त्यसपछि धेरै चाहिँ पार्टीलाई स्ट्रङ बनाउनेतिर अगाडि बढ्यौँ, धेरै कुराहरूमा हामीले रिभाइभ गऱ्यौँ, अगाडि बढ्यौँ र तमाम हाम्रा शुभेच्छुक चाहिँ पार्टीका साथीहरू त्यसमा चाहिँ खुसी छन्। र मलाई कुनै पनि दिन म बाहिर आएर यो गलत गरेछ, म त्यहाँ बसिराख्नु, पहिलो कुरा त हामीले त्यो छुटेकै होइन, उहाँहरूले चाहिँ सहमति एकतर्फी सहमति तोड्नु भएको हो र तोडेपछि बाहिर आइसकेपछि पनि यो चाहिँ हामी बाहिर आएकै हामीलाई ठिक भयो भन्ने नै हो। हामी बाहिर आएकै ठिक भयो, उहाँहरूसँग जुन हिसाबले चाहिँ उहाँले तोड्नुभयो र त्यो चाहिँ तोडेर हामी बाहिर आएकोमा जनताले धेरै चाहिँ हामीलाई चाहिँ धेरै ठाउँमा सम्मानै गरेको छ। हामी आफ्नो हिसाबले अगाडि बढ्छौँ र उज्यालो नेपाल पार्टी आफ्नो हिसाबले निरन्तर अगाडि बढ्छ। हाम्रो कुनै पछतावा हामीलाई छैन।
हजुर, र अन्तिममा चाहिँ जस्तो तपाईँले त पहिलो त्यो पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो विशेषले धोका भयो भनेर होइन, केही दिन अगाडि मात्रै सायद यसको तपाईँले प्रतिक्रिया दिन भ्याउनु भएको छ कि छैन यही मौकामा? जस्तो केही दिन अगाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै जिम्मेवार व्यक्तिले कुलमानज्यूलाई हामीले कुनै पनि धोका दिएका छैनौँ भनेर भन्नुभयो सार्वजनिक मिडियामा, भनेपछि त धोका राम्रै भएको रहेछ होइन? त्यसरी नै बुझ्दा जनताले आम मानिसले।
तपाईँले बुझिसक्नु भएको छ नि, समानुपातिकमा हामीले चाहिँ उम्मेदवारी दर्ता गरेको, फिर्ता गरेर गएको र त्यसपछि त्यो सहमति तोड्नु भनेको समानुपातिक मतै हाम्रो खारेज गरेर जाने र हाम्रो समानुपातिक त्यहाँ उम्मेदवारै नहुनु भनेको त्योभन्दा ठुलो चाहिँ धोका के हुन्छ त? त्योभन्दा ठुलो एउटा पोलिटिकल पार्टीलाई, मैले त पहिला पनि भने पोलिटिकल क्राइम हो यो, हैन? त्यो भएको हुनाले यो चाहिँ एउटा ठुलो हामीलाई धोकै भयो हो। तर जे भए पनि उहाँहरूले मैले उहाँहरूलाई शुभकामना दिएको छु, अगाडि बढ्नुहोस्, दुईजना मिल्नुहोस्, देशभरि अगाडि बढ्नुहोस्, उहाँहरूले अत्यधिक बहुमत ल्याउनुहोस्, उहाँहरूलाई शुभकामना छ, एउटा फोर्स भएर देशलाई अगाडि बढाउनुहोस्। हाम्रो आफ्नो हिसाबले अगाडि बढ्छ। उज्यालो नेपाल पार्टी आफ्नो पहिचान छ, उज्यालो नेपाल पार्टीको आफ्नै पहिचान छ। हामीले काम गरेर आएका हौँ। यो काम गर्ने यो डुएर एउटा काम गर्ने पार्टीको रूपमा हामी पहिचान बनाएका छौँ। हामीले परिणाम दिने पार्टीको रूपमा पहिचान बनाएका छौँ। हामीले कुनै चाहिँ भाषण गरेर अथवा चाहिँ फेब्रिकेटेड कुरा गरेर अथवा कुरा गरेर भन्दा पनि काम गरेर स्थापित भएको पार्टी हो। हाम्रो नेतृत्व पनि काम गरेर स्थापित भएको हो। त्यो भएको हुनाले हाम्रो पहिचान छुट्टै छ। हाम्रो त्यो पहिचानले हामी अगाडि बढ्छौँ, निरन्तर रूपमा अगाडि बढ्छौँ। र यो पार्टीसँग सम्बन्धित व्यक्तिहरू जोडिएर सबै नेपाली जनताले यो पार्टीलाई विश्वास गरेको छ। तपाईँले भन्नुभयो सङ्गठनको रूपमा हामी जनताले चाहेको छ, जनताले बुझ्न चाहेको छ, भेट्न चाहेको छ, तर हामी पुग्न सकेका छैनौँ। पुग्नलाई हामीलाई सङ्गठन निर्माण गर्नलाई समय प्राप्त भएन।
त्यो सङ्गठन हामीले केही सङ्गठन हामीले 2 महिना करिब 1.5 महिनाको दौरानमा पनि 50-60 वटा जिल्लामा हामीले सङ्गठन बनाइसकेका थियौँ। तल्लो लेभलसम्म सङ्गठन बनाउनलाई हामीलाई केही समय लागेको थियो। जनता आफैले सङ्गठनहरू बनाएर पनि धेरै चाहिँ जिल्लामा सङ्गठन स्थापित भएको अवस्था हो। तर जुन किसिमले पुराना पार्टीहरूको सङ्गठन छ, संरचना छ, त्यो संरचना जस्तो उज्यालो नेपाल पार्टीको संरचना नभए पनि जनता आफैले बनाएका सङ्गठन चाहिँ सङ्गठनहरू छन् र यो पार्टीलाई नेपाली जनताले विश्वास गरेको छ र यो पार्टीलाई नेपाली जनताले विश्वास गरेको हुनाले हामी यो सङ्गठनले मात्रै हुँदैन, सङ्गठन भन्दा पनि जनताको विश्वास ठुलो हो र जनताको विश्वास प्राप्त भएको हुनाले हामी धेरैभन्दा धेरै ठाउँमा हामी जितेर आउँछौँ भन्ने हामीलाई विश्वास छ। अब 50औं वर्ष अगाडिदेखि सङ्गठन बनाएका पार्टीहरूको अवस्था के हुँदो रहेछ भन्ने विगतका चुनावहरू बाट पनि देखिएको छ। सङ्गठनले मात्रै हुने पनि होइन, सङ्गठन हुन्छ, सङ्गठन कार्यकर्ताको मात्रै भोट आएर त हुँदैन, जनताले पनि भोट हाल्नुपर्ने होला नि त। तर जनताले भोट हाल्नको लागि चाहिँ कार्यकर्ता पुग्नुपर्ने अवस्था चाहिँ हो, त्यसलाई बुझाउनु पर्ने अवस्था चाहिँ हो, हाम्रो चिन्ह बुझाउनु पर्ने अवस्था हो। हाम्रो समानुपातिकमा बाँसुरी परेको हुनाले हामीलाई धेरै अप्ठ्यारो परेको छ। हाम्रो चिन्हमा हामीले समानुपातिक लड्न पाएको भए हाम्रो धेरै मत आउँथ्यो। हामीले कम्तीमा पनि 20 लाख 15-20 लाखको मत चाहिँ हाम्रो समानुपातिकमा आउने हाम्रो चाहिँ लक्ष्य र विश्वास पनि थियो। तर अहिले चाहिँ बाँसुरी चिन्ह भएको हुनाले हामीलाई केही समस्या छ। जनतालाई बाँसुरी चिन्ह यो उज्यालो नेपाल पार्टीको उम्मेदवारलाई दिनुहोस् भनेर त्यो घर घरमा पुर्याउनलाई चाहिँ हामीलाई केही समय लागेको छ र त्यो अलिकति अप्ठ्यारो स्थिति हो। त्यसले गर्दाखेरि हामीलाई समस्या पर्न सक्छ, हामीले बुझेका छौँ। तर जनताले चाहिँ विश्वास गरेको, माया गरेको पार्टी भनेको उज्यालो नेपाल हो र जेनजी आन्दोलनपछि सबभन्दा नयाँ पार्टी भनेको पनि उज्यालो नेपाल पार्टी नै हो। पहिलो नयाँ पार्टी विकल्पको रूपमा स्थापित भएको पार्टी पनि उज्यालो नेपाल पार्टी हो र हामीले यो राष्ट्रिय परिवर्तन पार्टीसँग एकीकरण गरेका छौँ। त्यो पनि राष्ट्रिय परिवर्तन पार्टी पनि यो जेनजी आन्दोलनपछि घाइतेहरू र शहीद परिवारले स्थापना गरेको पार्टी हो। घाइते र शहीद परिवारहरूको पार्टी, जुन पार्टीमा अध्यक्ष नै एउटा खुट्टा गुमाएको, जेनजी आन्दोलनमा खुट्टा गुमाएको चाहिँ अध्यक्ष हुनुहुन्छ र यो दुईटा पार्टी मर्ज भएर अहिले हामी चाहिँ एउटै पार्टीको रूपमा अगाडि बढ्दैछौँ। त्यो भएको हुनाले यो पार्टीले जेनजीको स्पिरिटलाई पनि लिन्छ र नेपालको नयाँ विकल्पको रूपमा यो पार्टी स्थापित हुन्छ। अहिले जनताले पुराना र नयाँमा कसलाई छान्ने भन्दाखेरि नयाँ चाहिँ उज्यालो नेपाल पार्टी नै हो भनेर म ठोकुवाको साथ भन्छु। अरू सबै पुराना हुन्, धेरै भइसके पुराना। त्यो भएको हुनाले हामी उज्यालो नेपाल पार्टीलाई जनताले विश्वास गरेको छ र यो चुनावमा हामीले जति सोचेका थियौँ त्यो नहुन पनि सक्छ, तर उज्यालो नेपाल पार्टी निरन्तर रूपमा लाग्छ। चुनाव फेरि पनि प्रदेशको चुनाव, स्थानीय निकायको चुनाव आउँदैछ। यो चुनावलाई हामीले सङ्गठन विस्तारको एउटा चाहिँ अवसरको रूपमा पनि लिएका छौँ। देशैभरि सङ्गठन विस्तार पनि हुँदैछ र हामी चुनावी अभियानमा पनि लड्दैछौँ। यो दुईटा काम हामी प्यारलली गर्दैछौँ। अब प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो नेपाल पार्टी एक नम्बरको पार्टीको रूपमा हामी स्थापित गर्ने हिसाबले लक्ष्यका साथ अगाडि बढेका छौँ।
मैले अध्यक्षज्यू, जस्तो एउटा प्रश्न अब आइ नै हाल्यो, केही दिन अगाडि मैले एकजना विश्लेषकसँग अन्तर्वार्ता लिँदाखेरि उहाँले के भन्नुभयो भने बालेन्द्र शाह जस्तो व्यक्ति, रवि लामिछाने जस्तो व्यक्ति र कुलमान घिसिङ जस्तो कुशल प्रशासक चाहिँ आजको दिनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै मञ्चमा एउटै चुनाव चिन्ह लिएर आज देशव्यापी हिँडेको भए 35 वर्षदेखि यो देशलाई शासन गरेकाहरू चाहिँ पाखा लाग्ने थिए, त्यो चाहिँ एउटा ठुलो दुर्भाग्य भयो भनेर उहाँले भन्नुभयो। त्यो कुराले मलाई अलिक बढी टच गर्यो। र अर्को कुरा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सम्भवतः रूपन्देही हुनुहुन्छ, बालेन्द्र शाह झापामा हुनुहुन्छ, तपाईँहरूले काठमाडौँमा हुनुहुन्छ, अगाडि त हिँडिरहनु भएको छ। काहीँ कतै रूपमा मलाई जहाँसम्म लाग्छ 15-18 दिन भयो होला तपाईँ यसरी चुनावी अभियानमा हिँड्नु भएको। यो बिचमा कहीँ कतै रूपमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग हुँदाखेरि ओहो गल्ती पो गरेँ भन्ने काहीँ कस्तो अलिकति रिग्रेट जस्तो छ कि होइन मैले ठिक गरेछु भन्ने चाहिँ अझै बढी महसुस भएको छ।
के छ यसमा?